6वटा प्रदेशमा एमबिबिएसको पढाइ सञ्चालन भइसकेको छ। सातौँ यो एउटा प्रदेश मात्रै बाँकी हो। त्यसैले त्यो अवस्थाका कारणले 300 बेड 303 वर्ष नचले पनि विशिष्ट अवस्थाका कारणले गेटामा अहिले नै एमबिबिएस पढाइ सञ्चालन गरिएको छ भनेर चिकित्सा शिक्षा आयोगले निर्णय गर्न सक्छ। किनभने यो विशिष्ट परिस्थिति भएको कारणले यसका लागि 3 वर्ष 300 बेड चलिरहनु पर्दैन। सातै प्रदेशमा एमबिबिएस सञ्चालन भएको छ भनेर सरकारले मेसेज दिने काम चाहिँ महत्त्वपूर्ण हो। अनि 6वटा प्रदेशमा सञ्चालन हुने, यो सुदूरपश्चिममा चाहिँ किन नहुने? त्यसैले त्यो ढङ्गबाट निर्णय गरेर यही असारमा भर्ना हुने गरी एमबिबिएस सञ्चालन गर्नुपर्छ भनेर म अझै पनि लागिरहेको छु, हामी लागिरहेको छौँ। यो कुनै पनि यो चाहिँ विश्वविद्यालय बनाउन अवरोध गराउन खोजेकै होइन, खालि गेटामा भएको पूर्वाधार प्रयोग गर्न खोजेको, सुदूरपश्चिममा एमबिबिएसको पढाइ सञ्चालन गरेर अरू प्रदेश सरह यहाँ पनि सरकारले प्राथमिकतामा राखेको छ भन्ने मेसेज दिन खोजेको, अनि यहाँका आम नागरिकलाई सुविधा सम्पन्न अस्पतालमा विशिष्टकृत सेवा उपलब्ध गराउन खोजेको। त्यस हुनाले साथीहरूले त्यो ढङ्गबाट बुझिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। हाम्रो प्रदेशको मुख्यमन्त्रीज्यू काठमाडौँ धेरै पटक आउनुभयो, उहाँको पनि यो गेटाको पूर्वाधार प्रयोग गरेर छिटोभन्दा छिटो यसलाई सञ्चालनमा ल्याउँ भन्ने छ। हाम्रो स्वास्थ्य मन्त्रीज्यू पनि बारम्बार त्यो कुरा गरिरहनु भएको छ। हाम्रो यहाँ पार्टीका साथीहरू, समाजसेवीहरू, थुप्रै साथीहरूले कुरा गर्नुभएको छ। त्यसैले चाहिँ यसमा दुविधामा नरहिदिन म अनुरोध गर्न चाहन्छु। यहाँहरूले विश्वविद्यालय बनाउने अभियान पनि अगाडि बढाउनुहोस्, तर छिटो अस्पताल सञ्चालन गर्ने, एमबिबिएसको कार्यक्रम सञ्चालन गर्ने कुरा पनि सँगसँगै अगाडि बढाउनुहोस्। नागरिक तहबाट हुने दबाबले धेरै ठुलो असर गर्दछ। त्यसैले होइन विश्वविद्यालय बनाउने कुरा रोकिन्छ, किन सञ्चालन गर्ने अस्पताल भन्ने आवाज पनि सुनिन्छ। एमबिबिएस भोलि विश्वविद्यालय बनेपछि चलिहाल्छ नि, यो अहिले किन सञ्चालन गर्नु पर्यो भन्ने आवाज पनि सुनिन्छ। त्यसैले यो कुनै पनि कुराले विश्वविद्यालय बन्न अवरोध गर्दैन। पहिला जे हुन्छ त्यो गर्दै जाउँ। पहिला अस्पताल चलाउन मिल्छ, त्यसपछि एमबिबिएस कार्यक्रम सञ्चालन गर्न मिल्छ, त्यही चलेको अस्पताल र चलेको एमबिबिएस कार्यक्रमलाई विश्वविद्यालयभित्र राख्न मिल्छ। त्यसपछि आवश्यक पर्छ भने हामीले यो सबै कुरा शिक्षा मन्त्रालयलाई हस्तान्तरण गर्न पनि तयार छौँ। बेडको ओएनएम गर्दा एउटै आर्थिक वर्षमा 60-65 करोड लाग्ने त्यस्तो आर्थिक अनुमान छ। अब त्यो स्रोत राज्यले अहिले जुटाउन सक्दैन। त्यसैले कति कम गर्न सकिन्छ। अहिले स्वास्थ्य मन्त्रालयमा मौजात भएको जनशक्तिलाई कोही यताबाट तानेर कोही यताबाट तानेर अलिअलि त्यहाँबाट ल्याउने, अनि केही थोरै 12-15 करोडले ओएनएम गर्न मिल्ने गरी केही थोरै जनशक्ति थप गर्ने र असारसम्म हाम्रो टार्गेट 300 बेडको हो। अब सक्दै सकिएन छ भने असारसम्म 100 बेडको त जसरी पनि बनाउँछौँ।